विपिन जोशी गाजामै रहेको इजरायली मिडियाद्वारा पुष्टि, अर्को चरणमा रिहा हुने अपेक्षा। इजरायलबाट हमासको नियन्त्रणमा परेका भनिएका विपिन जोशी गाजामै रहेको इजरायली मिडियाले पुष्टि गरेको छ। इजरायलको प्रमुख अखबार टाइम्स अफ इजरायलले गाजामा 8 थाई नागरिक सहित एक नेपाली र एक तान्जेनियन नागरिक रहेको उल्लेख गरेसँगै नेपालका विपिन जोशी पनि हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। गाजामा बन्धक बनाइएका विदेशी मध्ये 3 जनाको मृत्यु भइसकेको र इजरायलले घोषणा गरेको छ, जसमध्ये 2 थाई तथा 1 तान्जेनियन नागरिक रहेको र यसबाहेक 6 थाई र 1 नेपाली नागरिक जीवितै रहेको अपेक्षा पनि गरिएको छ। हमासले आज 3 इजरायली बन्धकलाई रिहा गर्दैछ भने साथमा 5 थाई नागरिक पनि आजै रिहा हुँदैछन्। यद्यपि इजरायलले आफ्ना नागरिकको उद्धारलाई प्रमुख प्राथमिकतामा राखे पनि हमासले 5 जना थाई नागरिकलाई पनि रिहा गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आज 3 इजरायली तथा 5 थाई नागरिक रिहा गरेसँगै अर्को चरणको बन्दी आदान प्रदानमा रिहा गर्न बाँकी 1 थाई नागरिक तथा नेपालका विपिन जोशी रिहाई गर्ने अपेक्षा गरिए पनि इजरायल सरकारले हमास सामु प्रस्तुत गरेको लिस्टमा विपिनको नाम समावेश नगरेका कारण उनको रिहाईलाई लिएर भने अनिश्चितता कायमै छ।